हेलो, नमस्ते, राम राम, नमस्कार सकु जहन। मिस्टर एन्ड मिस थारू के जर्नीमा आज सकु जहन स्वागत बा। हजुरके सिजन 1 से 2017 के यी फोटो और Mr and Miss Tharu season 2 के 2018 के यी फोटो। हजुर हुकन यी फोटो के बारेमा मै का कहूँ, I don't have word, I am just speechless to express about this picture. अब यी फोटो हजुरके पूर्व से पश्चिम ओरिक जिल्ला हुकन के युवा वर्ग हुकन के एकठो प्लेटफर्ममा आक असिको फोटो फ्रेम सेयर करना कलसे we all are young youth are so proud, हैन? 2018 मा पार्टिसिपेट करल धनगढी से रिप्रेजेन्टर सिजन 2 मा मै पार्वती चौधरी धनगढी कैलाली से सिजन 1 के 2017 मा रिप्रेजेन्टर और हजुरके सिजन 3 माघ 28 गते भर्खर हाल ही हुइल अडिसन, जो चार जना जज हुक्र हजुरके जज प्यानलमा बैठल रहल। मिस्टर संगत थारू, थारू फिल्म इन्डस्ट्री के हिरो और राज चौधरी, थारू कल्चरल सिङ्गर, ओस्तेके ठाकुर करिया प्रधान, social activities and journalist, सानु चौधरी, सोशल वर्कर धनगढी कैलाली से। और सकु जहन एकदम धन्यवाद। और हजुरके धनगढी के डगरमा रमाइलो लेटी। ओस्तेके हाम्रो पुगली थारू छात्रावास हमार अडिसन भेन्यू तर्फ। या हजुरके जज प्यानल हुक्र एकदमै एक्साइटेड, एकदमै क्युरियस बाट का करेके हमार अब कसिन कन्टेस्टेन्ट रठ कहिक। Mr and Miss Tharu season 3, organized by Jaha Entertainments and YAC Events। और हमार ब्युटिफुल सुघर थारू कन्टेस्टेन्ट लुना चौधरी एन्ड प्रेम चौधरी ने स्वागत बा। और अडिसन राउन्डमा जाई। Hello guys, today we are came here for the Dhangadhi audition. Here is Luna Chaudhary जी हुनुहुन्छ। सर के नाम? प्रेम चौधरी जी हुनुहुन्छ, हैन? सो सर, हजुर कहाँ से? अपन इन्ट्रोडक्सन।
मै घोडाघोडी नगरपालिका वार्ड नम्बर 12 खोपा से।
ए।
नाम चाहिँ प्रेम।
हजुर, यी अडिसन कसिक कनेक्ट हुइली?
फेसबुक पेज से सर।
ए, फेसबुक पेज से।
हजुर।
सो एकदम एक्साइटेड?
एकदम एक्साइटेड सर।
ए, सो हजुरके इन्ट्रोडक्सन?
मोर नाम लुना चौधरी हो।
हजुर।
मै घोडाघोडी नगरपालिका 12 बनबर्षा से।
ए।
म चाहिँ सानु चौधरी, म चाहिँ बच्चाको बसाइ धनगढी, म
म सङ्गत चौधरी, घर धनगढीमै, कलाकार। म चाहिँ राजु चौधरी राज, थारू कल्चरल गायक, विगत 15-16 वर्ष।
लुना चौधरी।
यहाँ धनगढीमे का करथो?
धनगढी नहीं बैठथो।
ए, वहीं बैठो?
हजुर, टीकापुर।
ए, टीकापुर। पढाइ कहाँ? टीकापुरमै?
नहीं, सुखर है।
ए।
अब +2 क्लियर हो गया।
टीकापुर?
नहीं।
ए।
काठमाडौँ।
ए, काठमाडौँ। ए, जोइन देना डक्टर हो।
हजुर।
ए, ये कहाँ से सुन्नु त?
मैं यहाँ जाके कौन उद्देश्य से ई उद्देश्य लेके आए हूँ, आगे जाके का बात है?
अपन थारू कल्चर में आगे बढ़ना, नेक्स्ट जनरेशन में अपन थारू कल्चर में प्रेजेन्ट करना।
शुरू करना चाहूँ अनि कौन घरे मने कतना लेके हिसाब से पता लगा के अनि तब ओकर काल थारू कल्चर, कैलाली थारू कल्चर ऐसी न के देखने के लिए मोर योगदान
कल्चर के बात करने, जस्तै आप यहाँ से सिलेक्ट हुई गए, कल्चर के बारे में कोई चीज के वहाँ जाके आगे फिर से और कड़ा सीढ़ी।
फाइनली अडिसन ओराइल और हमार सिलेक्टेड कन्टेस्टेन्ट लुना चौधरी।
और प्रेम उमर जी अनि एकदम एकदम कंग्रेचुलेसन, कैलाली से पार्टिसिपेन्ट हुइलोर से और एकदम खुसी लागल बा अपन ठाउँ से अतरा यङ युथ हुकन सिलेक्ट करके वहाँ जाकर ट्रेनिङ देहाइ पैम, वहाँ कुछ व्यक्तित्व विकास हरेक कुरा सिखी से। मैं सकु जोहान। सो welcome हजुरकन Mister and Miss Tharu season 3 के अडिसन के हाम्रो पहिलो फिमेल कन्टेस्टेन्ट सिलेक्ट हो सकले आटे लुना चौधरी घोडाघोडी से। सो लुना, कसिन लागल?
एकदमै बढिया लागल, एकदमै खुसी लाग्ता सिलेक्ट होके।
ए तो मतलब कि एकदमै खुसी लागल। क्वेसन कसिन कसिन सोध्ने वहाँ जजेस हुकरे, कतराको डर रहे सुरु सुरु, कतराको डर लागल?
फर्स्ट फर्स्ट में डर नहीं लागता, लास्ट लास्ट लिङ डर लागल।
ए डान्स करे नै ना लुना हने त?
डान्स करे, डान्स नहीं जाना मैं डान्स।
त्यही त उहाँलाई डान्स पनि गराउनु भएको रहेछ जजेसहरूले, उहाँले डान्स पनि गर्नुभयो। सो अडिसन राउन्डको एकदम कहिलेकाहीँ हुन्छ,
एकदम रमाइलो भयो।
किनभने म पनि सिजन 2 को अलरेडी फाइनलिस्ट कन्टेस्टेन्ट भएकोले I know very well कतिको सफोकेसन, अलिकता हार्टबिटहरू अलि बढी हुने, त्यो कारणले गर्दा। तर सबभन्दा खुसी के लाग्यो कि अब उहाँहरू लेडिज भएर यति अगाडि सरिदिनु भएको छ आफ्नो अग्रसर होइन, अब आफ्नो कम्युनिटीलाई आफ्नो व्यक्तित्व निखारको लागि यो प्लेटफर्म एकदमै राम्रो। अब चाहिँ अब आखा प्लान का बा, अडिसन सिलेक्ट अब आखा का गर्न सोचबा? काठमाडौँ जाएको प्रिपरेसन?
आगे काठमाडौँ जाके प्रिपरेसन।
वही तो अपने हने काठमाडौँ त अलरेडी सिलेक्ट हो सकले आटी। सो काठमाडौँ अब हमार ट्रेनिङ सेसन स्टार्ट हुई, हाम्रो जे भयो भने ट्रेनिङ सेसन चाहिँ स्टार्ट हुन्छ। अब त्यहाँको फागुन 1 गते चाहिँ काठमाडौँ दाङ नै काठमाडौँमा छ होइन main audition. So almost hope you guys you will see you there at Kathmandu होइन। So and once again to really thanks for participate in Mr. and Miss Tharu season 3 and hope you for your bright future. Wish you all the best. हस्, ल अरू केही भन्नु छ हाम्रो अरू साथीहरूलाई, आफू जस्तै केटीहरूलाई इन्ट्रेस्ट लिएर जो यस्तै प्लेटफर्म ब्युटी पेजेन्टको लागि एकदमै चासो लिनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
Thank you. उहाँहरूले अझ अडिसन दिन चाहनुहुन्छ भने फागुन 1 गते काठमाडौँमा अडिसन भइरहेछ, फर्म भर्नु हुन्छ।
हो, सो यो चाहिँ हाम्रो अडिसनकै कहाँको रहेछ? कैलालीबाट होइन?
यो कैलालीबाट, धनगढी, कैलालीको धनगढीमा।
कैलालीबाट अडिसन फाइनली फर्स्ट फिमेल हुनुहुन्छ। एन्ड वान्स अगेन उहाँलाई एकदमै एकदमै धन्यवाद मिस्टर यो प्लेटफर्मलाई चुज गरिदिनु भएकोमा। र ल अब चाहिँ हामी काठमाडौँमा भेट्नेछौँ लुनासँग उहाँ ट्रेनिङ सेन्टरमा। सो अपकमिङ नमस्ते सबैलाई, म मिस्टर एन्ड मिस थारू सिजन 2 को कन्टेस्टेन्ट डेभिड महतो र हामीसँग आइसक्नु भएको छ हाम्रो एकदमै फर्स्ट प्रेम चौधरीजी हुनुहुन्छ, घोडाघोडीदेखि हुनुहुन्छ। फर्स्ट अफ अल हजुरलाई एकदमै कङ्ग्रेचुलेसन Premji होइन, हजुरले यो प्लेटफर्मलाई चुज गरिदिनु भएकोमा र यो अडिसनमा मेलमा पहिलो सिलेक्टेड क्यान्डिडेट कन्टेस्टेन्ट भएकोमा एकदमै एकदमै धन्यवाद, बधाई छ।
Thank you sir, thank you.
अनि हजुरले यो मिस्टर एन्ड मिस थारू कसरी कनेक्ट हुनुभयो?
म चाहिँ हाम्रो मिस्टर एन्ड मिस थारूको फेसबुक पेजबाट अडिसनको लागि त्यहाँ एडभर्टाइज रहेछ, त्यसमा चाहिँ फर्म भरेँ। अनि के अरे हाम्रो अर्गनाइजरबाट कल आयो एन्ड then आज अडिसन दियो।
सो हजुरलाई चाहिँ यो प्लेटफर्ममा आउनुभन्दा अगाडि लाइक अडिसन अलमोस्ट कस्तो भयो, अडिसनको एक्सपिरियन्स?
अडिसन एकदमै राम्रो सर, किनकि अब धेरै राम्रो राम्रो क्वेसनहरू सोध्नुभयो उहाँहरूले, हाम्रो कल्चरको बारेमा, हाम्रो कल्चरलाई कसरी भनौँ न यो प्रोग्रामको थ्रुबाट प्रेजेन्ट गर्ने त्यो कुराहरू चाहिँ सोध्नुभयो र एउटा ट्यालेन्ट सो गर्न लाउँदाखेरि मलाई डाइलग पनि भन्न लाउनुभयो। सो एकदमै के भन्छ नसोचेकै तर एकदमै रमाइलो भयो।
वाह, ग्रेट।
त्यसो भए अलमोस्ट अडिसन राउन्ड एकदमै रमाइलो हो, अलिकता डर पनि ला होला मनमा हैन, अलिकता खुल्दुली, अलिकता एक्साइटमेन्ट अब्भियसली।
डर एकदमै एकदमै सर। हजुर हजुर
मलाई नि सिजन 2 मा यस्तै भएको थियो हैन, किनभने म पनि सिजन 2 को फाइनलिस्ट 2018 मा सिजन 2 मा रिप्रेजेन्ट गरिसकेकोले एकदम खुसी लाग्यो।
हजुर हजुर सर।
कैलालीबाट मैले चाहिँ सकेसम्म मलाई लाग्छ कि आश छ कि लुना चौधरीजी र हाम्रो प्रेम चौधरीजी हजुरहरू पक्कै पनि त्यहाँ गएर आफ्नो जिल्ला थारू कम्युनिटी होल नेपाल हैन, प्लस होल नेपालको थारू कम्युनिटी मध्ये एउटा कैलाली जिल्लाबाट हजुरले रिप्रेजेन्ट गर्नुभएको छ, सिलेक्टेड क्यान्डिडेट कन्टेस्टेन्ट हुनुहुन्छ।
हजुर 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 हजुर।
सो त्यो लाग्दा मलाई पनि एकदमै खुसी लागिरहेछ। सो
मलाई पनि एकदमै खुसी लाग्यो सर। अब यहाँ आएर अडिसन दिन पाएँ, हाम्रो जजहरूलाई भेट्न पाएँ, हजुरलाई भेट्न पाएँ।
हजुर
अब हजुरको साथ एकदमै सपोर्ट एकदमै रहनेछ र सहकार्य पनि हुनेछ भन्ने मलाई लागेको छ भविष्यको दिनमा।
स्योर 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 हजुर हजुर हजुर। अनि सर हाम्रो अहिलेको नयाँ युवावर्गहरू धेरै कन्फ्युजन हुनुहुन्छ होइन, अब यो मिस्टर मिस थारूको पेजेन्टको बारेमा म्याक्सिममलाई थाहा पनि हुनसक्छ, नथाहा पनि हुनसक्छ होइन, उहाँहरूको लागि हाम्रो नयाँ युथ थारू कम्युनिटीको युथको लागि के भन्नुहुन्छ?
हजुर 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 हजुर।
थारू भाषामा भन्दा नि हुन्छ।
थारू भाषामा डेफिनेटली हाम्रो यो मिस्टर एन्ड मिस थारू चाहिँ एकदमै ठुलो ग्रान्ड, नेपालभरि नै, नेपालभरिकै थारूहरूले चाहिँ पार्टिसिपेट हुने एउटा ठुलो ब्युटी प्याजेन्ट हो। एन्ड अब हाम्रो कैलालीमा चाहिँ खासमा यस्तो किसिमको प्रोग्राममा चाहिँ धेरैलाई फर्स्टमा त थाहा नै हुँदैन, अनि धेरैलाई थाहा भएर पनि उहाँहरूले चाहिँ खासै इन्ट्रेस्ट देखाउनुहुन्न र धेरैलाई चाहिँ के लाग्छ भनेपछि म गएपछि सेलेक्ट नै हुन्न भन्ने चाहिँ सुरुमै हाम्रो दिमागमा आउँछ। त्यो मानसिकताबाट चाहिँ बाहिर आउनुहोस्। अब यो एउटा ब्युटी प्याजेन्टले तपाईँहरूलाई धेरै नै ठुलो एउटा अपर्च्युनिटी हो, जसमा चाहिँ आफ्नो सेल्फ कन्फिडेन्स, आफ्नो लिडरसिप पावर, आफ्नो मोडलिङलाई पनि धेरै हेल्प चाहिँ यसले गर्नेछ भन्ने मलाई लागेको छ र गर्छ पनि डेफिनेटली। र अब यो सिजनमा त अब तपाईँ धनगढीमा अडिसन भइसक्यो, अर्को सिजनमा चाहिँ डेफिनेटली तपाईँहरू आउनुहोला। र हजुर
And hope you for the guys season 4 हैन, सक्कुजना आइबी हमार कैलाली, कञ्चनपुर, बर्दिया जहाँ से है बाटी हमार सिजन 4 मा पक्कै फिर यिन से और दामी करैना बा।
हजुर
फिलहाल त हाम्रो सिजन 3 को लागि कैलाली से लुनाजी हन, हाम्रो प्रेमजी हन सिलेक्ट कर सकला बाटी।
हजुर
सो उहाँ हुकन एकदमै खुसी लागल अपन कैलाली से अतरा मजा युथ हुकन, एकदम एनर्जेटिक, यङ, एक्साइटमेन्ट सबको चीज भरपूर्ण भरल देख एकदमै खुसी लागल मिही फे।
हजुर
सो हजुर उनका फे अस्टहक प्रोग्राममा सिलेक्ट अब लास्ट डेट कलक फागुन 1 गते काठमाडौँमा अडिसन बा। हजुर उनका वहाँ फे जाकर नेपाल अधिराज्य से चाहे जहाँ से हुइले से फे वहाँ जाकर एक ठो प्लेटफर्म खुल्ला बा, अभी फिर टाइम बा फागुन 1 गते हमार Kathmandu last final audition.
हजुर।
So वहाँ मिल्ने सर लास्ट टाइम जैना जाइटी कुछ कहना चाहते
हाम्रो जाहा इन्टरटेनमेन्ट र हाम्रो
YAC
जाहा YAC जाहा इन्टरटेनमेन्ट अनि YAC event बहुत बहुत धन्यवाद बाबु, हमार धनगढीमा फेरि अडिसन करा देने उहाँ हुक्रे।
YAC events
अनि डेफिनेटली हमरे हमार कैलाली के कल्चर डेफिनेटली हमरे का कहते प्रेजेन्ट करब और होपफुली लुना मैं जीत के फे आप देख के कना
एकदम बेस्ट विशेष का करे कि हमार अभिन फे पूर्व से पश्चिम जिल्ला से लैकन कैलाली से एकदमै एनर्जेटिक युथ अपनो हुक्रे फे बाटी और जना फिर बाट और अपना हुक्रे फे अस्टै प्लेटफर्ममा आकर अपन रिप्रेजेन्ट करके एक ठो अपन डिस्ट्रिक्ट लेभल जिल्ला स्तरीय कि नहीं कि अन्तर्राष्ट्रिय स्तरसम्म अपन हनी प्रेजेन्ट करना अपॉर्चुनिटी सबसे भारी नेपालमा वान एन्ड ओन्ली एक ठो बडा प्लेटफर्म हमारा थारू कम्युनिटी के पूर्व से पश्चिम के लेके 22 जिल्लामा बसोबास करती थारू हुकन के एकदमै बढ़िया प्लेटफर्म हो।
मन बा। हजुर हजुर हजुर
फाइनली लुनाजी और प्रेमजी उहाँ एकर सहभागिता जनाएको अडिसनमा हामीसँग हुनुहुन्छ आज मिस्टर एन्ड मिस थारू सिजन 3 को कन्टेस्टेन्ट जो कैलालीबाट सिलेक्ट हुनुभएको छ, सो उहाँदेखि दुइटैजनाको हामी कस्तो भयो अडिसन?
अडिसन एकदमै राम्रो भयो सर। हाम्रो सुरुमै thank you दिन चाहन्छु म जहाँ इन्टरटेनमेन्ट र YS इभेन्ट्सलाई। उहाँहरूले चाहिँ यति ठुलो चाहिँ you know, के भन्छ त्यसलाई, पार्टी, सरी, प्लेटफर्म अर्गनाइज गरिदिनु भयो र हाम्रो धनगढीमा पनि अडिसन राखिदिनु भयो। उहाँ त्यसको लागि चाहिँ हाम्रो जहाँ इन्टरटेनमेन्ट र YAC इभेन्टलाई thank you भन्न चाहन्छु। र अडिसनको कुरा गर्दाखेरि एकदमै रमाइलो भयो अडिसन। र डेफिनेटली हाम्रो कैलालीको कल्चर, कैलालीको चाहिँ भाषालाई डेफिनेटली हामी लुनाजी र म रिप्रेजेन्ट गर्नेछौँ त्यहाँ गएर।
सो या, हो, किन भने मलाई खुसी किन लागिरहेको छ भने I am also from the Kailali district, one of the beautiful hometown, one of the beautiful city of our Nepal. Yeah, I am already representing my Pratappur Banbarsa Kailali from Nepal. So the pageant beauty show Mr. and Miss Tharu season 3 मा अडिसन राउन्डमा आउँदाखेरि एकदमै खुसी लाग्यो। अनि हामी अर्को चाहिँ हुनुहुन्छ हामीसँग लुना चौधरीजी हुनुहुन्छ, घोडाघोडी तालदेखि हुनुहुन्छ। हाम्रो प्रेम सर चाहिँ घोडाघोडी तालदेखि नगरपालिका।
घोडाघोडी नगरपालिका सर। हजुर।
सो या लुनाजी, कस्तो लाग्यो हजुरलाई?
एकदमै खुसी लाग्यो, रमाइलो पनि भयो, डान्स सान्स गरायो।
होइन, यसमा सबै किसिमको कुरा हुन्छ। मैले अडिसन दिँदाखेरि डान्स त गरेन, मैले ऱ्याम्प वाक चाहिँ गरेर देखाएको थिएँ।
ए हजुर।
ऱ्याम्प वाक गरेर देखाएको थिएँ मोडलिङ फिल्डको।
ए हजुर।
अनि मलाई नै एकदमै सिजन 2मा ऱ्याम्प वाक अडिसनमा एकदमै म पनि एक्साइटमेन्ट भएको थिएँ। सो अनि अडिसन राउन्डको अरू खास कस्तो कस्तो क्वेसनहरू सोध्नुभयो?
अडिसन राउन्डको अरू क्वेसन हाम्रो संस्कृतिको बारेमा, थारू संस्कृतिको बारेमा सोध्नु हो, यसलाई कसरी बचाउने जोगाउने भनेर।
त्यसैले यहाँ उहाँहरूले एकदमै मिठो मिठो क्वेसन सोध्नु भएको रहेछ जजेसहरूले, र उहाँहरू पनि यति कन्फिडेन्टली, यति लाइक कन्फिडेन्टली स्मार्ट वेमा एन्सर दिनुभयो। पक्कै पनि उहाँहरूमा केही न केही खुबी छ, उहाँहरू आफैमा यति क्यापेबल एबिलिटी बोकेको क्षमतावान हुनुहुन्छ। सो त्यसैले मिस्टर एन्ड मिस थारू सिजन 3मा आएर धनगढी अडिसन कैलालीबाट रिप्रेजेन्ट गरेर एकदमै सिलेक्ट हुनुभयो। र फेरि उहाँहरूलाई हृदयदेखि धन्यवाद यो प्लेटफर्म। हुन त धेरैजना आउनु भएको थियो, बस अब हामी सबैलाई चाहिँ लाग्न सक्दैनौँ, किनभने त्यहाँ गएर हामी क्यापेबल आफ्नो कल्चर कम्युनिटी रिप्रेजेन्ट गर्ने हाम्रो जिम्मेवारी हो। सो लास्टमा के भन्न चाहनुहुन्छ हाम्रो यस्तै हेर्दै आएको अपकमिङ युथहरूलाई के भन्न चाहनुहुन्छ? हामी जस्तै थारू कम्युनिटीका अरूजना पनि इन्ट्रेस्टेड हुनुहुन्छ होला होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई अब आउँदो सिजनमा अडिसन लिने।
ओके, ल होस्, हामी आजको अडिसन राउन्डको कुराकानी कन्टेस्टेन्ट लुना चौधरीजी र प्रेम चौधरीजीसँग गऱ्यौँ र उहाँदेखि कैलालीलाई रिप्रेजेन्टको लागि they are ready to rock the Kailali. अनि हामी 22 जिल्लाको थारूहरू एकैचोटि काठमाडौँमा जुट्नेछौँ र हाम्रो ग्रान्ड फिनाले यसपालिको चितवनमा। फाइनली हमार त्यो one of the proudful moment, दुईजना सिलेक्ट करली हाम्रो सबैजना जजेस प्यानल मिलकर सबैजना। So once again congratulation them, congrats, and they are so talented, so energetic, so excited and so smart. या एकदमै खुसी लागल उहाँ धनगढी कैलाली से हाम्रो अत्रा बढिया बढिया युथ हुकन भेटली। आस बाकी अब त सिजन 3 अडिसन त अलमोस्ट ओरा सेकल बा। आस बाकी हजुर अब सिजन 4 मा नयाँ नयाँ यङ युथ होक्रा हमार थारू कम्युनिटी के अभिन फेर पार्टिसिपेट करबी और अपन व्यक्तित्व विकास करबी और एक हमार नेपाल अधिराज्य भरमन से पूर्व से पश्चिम ओरेक थारू जिल्ला मन थारू डिफरेन्ट विभिन्न जिल्ला मन अडिसन हुइती रहल। हमार जहाँ इन्टरटेनमेन्ट्स और YAC events द्वारा अर्गनाइज द्वारा Mr. and Miss Tharu season 4 मा अपना होक्रा पक्का फेर आइबी और अपन अस्तहका अपन व्यक्तित्व विकास के तन यी एकदम बढ़िया प्लेटफर्म हो। अब यहाँ से बहुत चीज सिखक फेर मिलत, मै फेर सिख्नु, अपकमिङ जेनेरेसन फेर सिखक कहना मोर आश हो। त आजकटे हमार Mr. and Miss Tharu सिजनके जर्नी यहने टुङ्गाइटी। ग्रान्ड फिनाले चितवनमा हुइता और सपोर्ट करबी डेभिड महतो युट्युब भ्लग। सक्कु जहन राम राम, बाई।